यो राजमार्ग प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सुरु भएको हो। 2075 जेठ 6 मा सरकारले स्वीकृत गरेपछि यसको निर्माण प्रक्रिया सुरु भयो। विभिन्न खण्डमा विभाजन गरेर यो राजमार्ग निर्माण गरिएको छ। कतै निर्माण कार्य जारी छ भने कतै सम्पन्न भइसकेको छ। यो सडक खण्डको बसाहादेखि भिमानसम्म 134 किलोमिटर सडक निर्माण सम्पन्न भएर त्रुटि परीक्षणको क्रममा रहेको छ। उदयपुरका बेसी टार, छरिएका बस्ती, चुरे श्रृङ्खला, फाँटहरू र जङ्गल छिचोल्दै राजमार्गको यात्रा अघि बढ्छ। बेलका नगरपालिकाको रामपुर बेलटार हुँदै चौदण्डीगढी नगरपालिकातर्फको यात्रामा सडकको दुवैतर्फ देखिने पहेलपुर तोरीले यात्रालाई थप ऊर्जावान बनाउँछ। यो सँगै सडक बीचमा राखिएका राष्ट्रिय झण्डाले यात्रामा थप आत्मविश्वास बढाउँछ। यो चौदण्डीगढी नगरपालिकाको हात्तीसार चोक हो। यहाँबाट एउटा सडक सप्तरीको फतेपुर हुँदै पूर्व पश्चिम राजमार्गमा जोडिन पुग्छ भने अर्को सडक या भनौँ मदन_भण्डारी_राजमार्ग पश्चिमतर्फ अघि बढ्छ। रङरोगन गरेर सिँगारिएका रुखहरूले यात्रालाई थप रङ्गीन बनाउँछन्। यात्रुलाई सेल्फी लिन बाध्य पार्छन्। यी रुखहरूसँग फोटो नखिची यात्रा गर्न मनले मान्दै मान्दैन। यो राजमार्गले व्यापार व्यवसायसँगै कृषि क्षेत्रलाई पनि उत्तिकै साथ दिएको छ। सडक निर्माण भएसँगै गाउँमा उत्पादित सामग्री बजारसम्म पुर्याउन किसानलाई सहज भएको छ। त्रियुगा नदी तरेपछि गाईघाट बजार प्रवेश गरिन्छ। गाईघाट बजार उदयपुर जिल्लाको सदरमुकाम पनि हो। दक्षिणतर्फ जाने सडक सप्तरीको कदमाहा हुँदै पूर्व पश्चिम राजमार्गमा मिसिन्छ भने यही सडक उत्तरतर्फ खोटाङको माहुरीसम्म पुग्छ, जुन सगरमाथा राजमार्गका रूपमा पनि चिनिन्छ। राजमार्ग खुलेपछि व्यापार व्यवसायसँगै शिक्षा र स्वास्थ्यमा समेत उल्लेख्य परिवर्तन आएको छ। यो राजमार्गले एउटा बजारदेखि अर्को बजारसम्मको यात्राको दूरी र यात्रा गर्न लाग्ने समय घटाएको छ। पहिले कटारीबाट गाईघाट आउनु पर्यो भने कटारीबाट मिर्चैया, मिर्चैयाबाट कदमाहा र कदमाहाबाट गाईघाटको यात्रा गर्नु पर्थ्यो। तर अहिले गाईघाट कटारीको दूरी घटेर 51 किलोमिटरमा झरेको छ। मदन_भण्डारी_राजमार्ग खुलेपछि उत्तरी जिल्लाको यात्रा पनि सहज बनेको छ। कटारीबाट सिधै सोलुखुम्बु पुग्न सकिन्छ। यो राजमार्ग कटारीको मुख्य बजार प्रवेश नगरी बायाँतर्फबाटै विमानतर्फ अगाडि बढ्छ। यो राजमार्गसँग जोडिएका बजारहरूमा व्यापार र चहलपहल भने बढ्दो छ। कटारीपछि आउने अर्को बजार हो नेपालटार। सुदूर भविष्यमा समेत विकासको यो सम्भावना नदेखिएको नेपालटारमा सडक विस्तारसँगै विकासले गति लिँदैछ। नेपालटार मात्रै होइन, यो सडकको छेउछाउमा नयाँ संरचनाहरू बन्ने क्रम जारी छ, जसले विकासको पहिलो आधार सडक हो भन्ने प्रश्न पार्छ। स्थानीयको स्वागत तथा आतिथ्यताले यात्रालाई थप सहज बनाउँछ। बाटो खुलेसँगै व्यापार व्यवसाय फस्टाउँदैछ भने शिक्षा र स्वास्थ्यको पहुँचमा सहजता भएको छ। सडकले बालबालिकालाई विद्यालय जान आउन सजिलो मात्रै भएको छैन, जागिरेदेखि किसानसम्मलाई छिटो र सजिलो बनाएको छ। यहाँ मदन_भण्डारी_राजमार्ग मात्रै होइन, दक्षिणतर्फबाट आउँदै गरेको बीपी राजमार्ग पनि यहीँ जोडिन्छ र यो सडक सिन्धुली बजारतर्फ अगाडि बढ्छ। यो सडकले चुरे क्षेत्रका जनतालाई आफ्नै आँगनबाट गाडी चढेर पूर्व पश्चिमको यात्रा तय गर्ने सौभाग्य प्रदान गरेको छ। भित्री मधेससहित चुरे क्षेत्रका जिल्लामा विकासको नयाँ ढोका खोल्ने काम गरेको छ। झापाबाट सुरु भएको यो राजमार्ग सिन्धुली हेटौँडा हुँदै पश्चिममा डडेलधुराको रूपालसम्म पुग्छ। मदन_भण्डारी_राजमार्गले सिन्धुलीको जुनारसहित कृषि उपजलाई बजारीकरण गर्न मद्दत गरेको छ।
सुनकोशी मरिन डाइभर्सन आयोजनाको छेउैबाट अघि बढेको यो राजमार्ग अग्ला अग्ला सालका रुखको बीचबाट अघि बढेर मरिन खोलाको किनारै किनार यो सडकको यात्रा साँच्चै रोमाञ्चक छ। पहिले सदरमुकाम जान 5 घण्टा लाग्ने गरेकोमा अहिले एक आधा घण्टामै सदरमुकाम पुग्न सकिन्छ। यो सडक नहुँदा कपिलाकोटवासीलाई काठमाडौँ जानका लागि लालबन्दी जानु पर्थ्यो। लालबन्दी जान पैदल 10 घण्टा लाग्थ्यो। परिस्थिति अहिले कायापलट भएको छ। दुध, तरकारी लगायतका कृषि उपजलाई बजारसम्म पुर्याउन सजिलो भएको छ। साथै गाउँघरमै रोजगारी पनि सिर्जना भएको छ। सडक छेउका पुराना शैलीका घरहरू र स्थानीयको सामान्य जीवनशैली यो सडकका थप आकर्षण हुन्। राजमार्गमा लामा लामा पुल निर्माण भएका छन्। निर्माण भएका पुलहरू आकर्षक र मजबुत छन्। सडकको मजबुतीका लागि ठाउँ ठाउँमा पर्खाल लगाइएको छ। आवश्यकता अनुसार सडकको दुवैतर्फ तारजाली पनि लगाइएको छ। यस पटकको यात्रामा सप्तकोशी नदीबाट करिब 286 किलोमिटरको यात्रा गरेर हेटौँडाको हचिया बजार आइपुगेका छौँ। मदन भण्डारी राजमार्ग हचिया चोक आइपुग्दा यहाँ उत्तर र दक्षिणतर्फबाट आएका सडकहरू पनि मिसिन्छन्। मदन भण्डारी राजमार्ग हचियाबाट हात्तीलेट हुँदै चौघडातर्फ अघि बढ्छ। विभिन्न राजमार्गले जोडेपछि प्रदेश राजधानी पनि यतिबेला विकासमा फड्को मार्दैछ। पूर्व पश्चिम राजमार्गमा कुनै समस्या आए समग्र यातायात अवरुद्ध हुने गरेकोमा त्यसको विकल्पमा यो राजमार्गको निर्माण भएको हो।